त्यो चाहिँ परीक्षण।
ए भाइ, त्यो के के भएको एकपल्ट सर भन्नु त, कहाँ कहाँ के के थियो?
यसमा मैले प्रत्यक्ष देख्दाखेरि नि,
अलिअलि यता हटौँ त। ल यहाँ आएर सर, ल अलि यहाँ आएर।
यसको मैले प्रत्यक्ष अगाडि मैले देख्दाखेरि सञ्जीव राई र म अगाडि बसिरहेको थियौँ।
अँ
उहाँबाट हामी आएर यहाँ मेरो आँखा माथि पुग्यो, सेतो देख्यो। अनि सञ्जीव राईले मैले भने कि उहाँ भित्तामा सेतो छ त के हो भन्दाखेरि सञ्जीव राईले भन्नुभयो कि यसलाई कमिलाको गोला हो भन्यो। कमिलाको गोला होइन होला, के छ हेरौँ न भनेर हेर्न आयौँ। हेर्न आउँदाखेरि कमिलाको गोला भनेर हामीले अलिकति कोट्याएर हेर्दाखेरि त्यो सबै थुनहरू जस्तो देखियो। सञ्जीव राईले भन्नुभयो, हाम्रो एउटा सदस्यले एउटा टुक्रा भाँचेर मुखमा चाख्नुभयो।
अँ
चाख्दाखेरि यो पृथ्वी हल्लियो।
अँ
यो पृथ्वी हल्लिएर धुलो झरेपछि हामीले किच्याउँछ कि भनेर हामी पछि सर्यौँ। पछि सरेर हेर्दाखेरि यो यत्रो ठुलो थिएन, सानो थियो। हेर्दै जाँदाखेरि धेरै मान्छेहरू भेला भयो। त्यसपछि हाम्रो यो
भन भन।
बाटोको हाम्रो अब अध्यक्षज्यू पनि खाजा ल्याउनु जानुभयो। खाजा ल्यायो, त्यहाँ खायौँ ओऱ्यौँ। हामीले सरसल्लाह गऱ्यौँ, यहाँ के छ यस्तो यस्तो भेट्यौँ भनेर हामी सबैजनाले बसेर कुरा गऱ्यौँ। बसेर कुरा गर्दाखेरि यो एउटा देउताकै रूपमा मान्यौँ। देउताकै रूपमा मान्दाखेरि म अध्यक्षज्यूले भन्नुभयो कि यसलाई केही चाहिँ एउटा परिवार एउटा पठेकरा चाहिँ यहाँनिर पूजा गरिदिने भनेर भाकल गरिदिनु भयो। त्यस पछाडि हामी अघि बढ्यौँ। म पनि घरतिर खाना खान लागेँ। अब वडा अध्यक्षलाई सदस्यलाई लिएर अनि सञ्जीव र म धेरै बेर रहेर आउँदाखेरि पछाडि आउँदा यता आउने क्रम पनि भएन, हामी उतातै बाटो लाग्यौँ। पछाडि भोलिपल्ट हिजो बिहान आउँदाखेरि मलाई अलिकति नै सपनामा नि देखायो। त्यसपछि बिहान आउँदाखेरि यो भातामुङ्गा भएको थियो। अनि सपनामा यहाँ मलाई ताल पोखरी देखायो, बरको रुख जस्ता तस्तै, धारा जस्ता तस्तै देउता चोरी भएको देखायो।
सपनामा के देखायो?
यो केही छैन नि, यो हामी सबैजना भेला भयौँ, देउता पुरा छैन, यसरी चोरी भयो भन्ने कुरा चाहिँ चोरी हुँदाखेरि कसले चोरी के भन्दाखेरि अध्यक्षले भन्नुभयो देउता मैले पत्ता लगाएँ, म ल्याउने काम म गर्छु भन्नुभयो। यो घेराबारा गरौँ भन्यो, घेराबारा हिजो गऱ्यौँ। अनि मैले भने कि अब मलाई सपना पनि देखायो, म एउटा घन्टी चढाइदिन्छु भनेर मैले घन्टी पनि चढाइदिएँ। त्यति नै हो। र हामीले यो चाहिँ क्रम गरेर बिहान नुहाइ धुवाइ गरेर मैले एउटा घन्टी चढाइदिएको छु। अझै पनि मेरो लक्ष्य छ के छ भनेपछि यहाँनिर मैले एउटा केही गर्न नसके पनि एउटा रुद्री पूजा चाहिँ मैले लगाइदिने, मैले देखाएको कारणले मैले हजुर भनेको चाहिँ हाम्रो 2 नम्बरको वडा सदस्यज्यू हो।
अनि सञ्जीव भन्ने चाहिँ को भाइ? अनि सञ्जीव भन्ने मान्छे चाहिँ को भाइ? सञ्जीव भन्ने मान्छे भाइकोले एकचोटि।
अनि यहाँ के साप पनि भित्र छिरेको भनेको के हो?
साप छिरेको भन्ने कुरा पनि हामीले मैले प्रत्यक्ष देखेको होइन, अरू धेरैजना मान्छेले देखेको भन्ने कुरा गरे। यहाँ लगभग मान्छे हिजो करिबमा 500 देखि 600 जनाको हाराहारी मान्छे यहाँ जम्मा भएको थिए। हाम्रो वडा अध्यक्षज्यू 3 नम्बरको पनि उहीँ हुनुहुन्छ, उहीँसँग कुरा गर्दा हुन्छ त्यति धेरै मान्छे थिए यहाँ लगभग।
सर नमस्कार। होइन, म यहाँ आएँ। ल ल।